मैले मिडिया गुहारेर लौ न मेरो भनिदिनु पर्यो, मेरो सुनाइदिनु पर्यो भन्ने जस्तो भएर म बाध्य भएर म बोल्न पर्यो, किनभने मलाई यति टर्चर आएको आयो, आएको आयो, आएको आयो, किनभने घरि मिलन भयो भनेको छ, घरि यति तोला सुन खाइ भनेको छ, घरि के खाइ भनेको छ। यो पनि त अब कसले लेख्नुहुन्छ थाहा भएन, तर धेरैजना चाहिँ भ्युज र डलरको पछि नै हुनुहुन्छ। तपाईँहरू माने मान्नु, नमाने नमान्नु होइन। डिभोर्स हुने बित्तिकै एउटा भिडियो बनाएर हालेको थिएँ, मैले भन्न चाहेको कुरा चाहिँ त्यति मात्रै थियो, तर मलाई यति बाध्य बनाउनु भयो कि मैले त्यो खोल्नै पर्यो क्या। मैले मिडिया गुहारेर लौ न मेरो भनिदिनु पर्यो, मेरो सुनाइदिनु पर्यो भन्ने जस्तो भएर म बाध्य भएर म बोल्न पर्यो, किनभने मलाई यति टर्चर आएको आयो, आएको आयो, आएको आयो, किनभने घरि मिलन भयो भनेको छ, घरि यति तोला सुन खाइ भनेको छ, घरि के खाइ भनेको छ। यो पनि त अब कसले लेख्नुहुन्छ थाहा भएन, तर धेरैजना चाहिँ भ्युज र डलरको पछि नै हुनुहुन्छ। तपाईँहरू माने मान्नु, नमाने नमान्नु होइन। यो लेख्यो भने चाहिँ भ्युज जान्छ भन्ने सुरुमै जान्नुहुन्छ, तर त्यो लेखिसकेपछि उसलाई के बित्छ होला भन्ने मानवता चाहिँ छैन क्या मान्छेसँग चाहिँ।
तपाईँले भन्नु।
अर्कोलाई दिनु, अर्कोलाई।
एनाजीलाई प्रधानमन्त्रीको एउटा आयो,
हजुर।
त्यसले कतिको रिलिफ बनायो अथवा के बनायो, तपाईँलाई अझै मजबुत लड्न मजबुत बनायो अथवा तपाईँको बोलीलाई अझै मजबुत बनायो, तपाईँले के फिल गर्नुभयो?
यस्तो हो, प्रधानमन्त्रीले त्यति लेख्दैमा मजबुत हुने भन्ने त हुँदैन होइन, तर अब उहाँले त्यो लेखेर मात्रै हुँदैन, उहाँले प्रुभ गर्नु पर्यो, ल है मैले चाहिँ साथमा छु भन्ने कुरा प्रुभ गर्नु पर्यो। त्यो कुरा मैले पहिला उहाँ भेट्न जाँदाखेरि पनि मैले गरेँ होइन। अब त्यहाँ अब प्रधानमन्त्री जो छ त्यही त भेट्न जाने, अब त्यसमा पनि झोले भन्दै गाली गर्छन् मान्छेहरूले। अब हामी त कसरी पर्खेर अब अर्को प्रधानमन्त्री हुन्जेल पर्खिने कुरा पनि हुँदैन, जो छ त्यहीँ जाने हो नि त माग्नलाई, न्याय माग्नलाई त होइन। त्यही पनि उहाँहरूले अब यो कुरालाई राम्ररी उठाइदिएको भएर यो पनि एउटा क्राइम हो है। यो पनि जसरी ड्रग्सहरू यो नेपालमा जसरी हेरिन्छ त्यसरी नै ड्रग्स खानेलाई जस्तो, रेप गर्नेलाई जस्तो, यो पनि एउटा साइबर बुली पनि क्राइम हो भन्ने कुराले हेरिदिएको भएर चाहिँ मलाई अलिकति ओहो अब अलिक पछि चाहिँ सहनु पर्दैन। त्यो पत्रकारहरूले पनि सहनुपर्छ क्या, अलिकति चिप्लिनु। अनि तपाईँको आमालाई, बाउलाई, हजुरबालाई सबैलाई गाली गर्छन् खानदानलाई बोक्ने गरी, त्यस्तो हुन्छ नि त। त्यो त मलाई मात्रै पर्ने कुरा होइन। सोसियल मिडियामा अलिकति 1000 फलोवर्स भयो भने त गाली खाला नै भयो जस्तो भएको त, त्यस्तो हुन्छ। अनि त्यही भएर अब यो कुरालाई चाहिँ जति सक्दो यो कुरालाई चाहिँ फैलाएकै राम्रो हो। मान्छेलाई डर पनि पस्नुपर्छ कतिसम्म लेख्ने। गणतन्त्र भन्दैमा त्यो मुख छाड्न र चरित्र हत्या गर्नको लागि दिएको होइन नि त, चाहिने ठाउँमा बोल्न पर्यो होइन। अनि त्यो कुरालाई चाहिँ मलाई एकदम मन नपरेर, अनि पहिला त म आफै नै विक थिएँ, आफ्नै समस्या थियो मलाई, म बोल्न सक्ने तागत पनि थिएन, त्यही भएर म सहेर बस्थेँ। तर त्यो सहँदाखेरि कति गाह्रो हुन्छ भन्ने कुरा मैले फिल गरेको छु। त्यही भएर पहिला पहिलाको कलाकारहरूले नबोलेको भएर हामीले भोग्नु पर्यो होइन। अब हामीले बोलेर उनीहरूलाई अर्को कलाकारलाई अलिक थोरै हुन्छ कि भन्ने मात्रै हो मेरो कुरा।